ल हाम्रो यहाँनिर कंदमूल खन्ने कामहरू हुँदै रहेछ। ल हे गाइजहरू, सक्रान्तिको शुभकामना।
ए सक्रान्तिको लागि खनेको अहिले नै ए रातो हेर त बुढी मल नभएर खै मैले दिएको उयो के अरे
अब होला नि, अब के हो
भोलि पर्सि सङ्क्रान्ति हो अनि
बन्दाहरू खै नि बुढी
अनि के हो यो त? अनि सिमल तरुल जस्तो निक्लिन्छ त अनि।
सबै लहरा काटिदियो भनेको सुनेनौ?
अनि छ होला त लहरा काटेर जान
खोइ के निक्लिँदैछ त आइटम?
निस्किँदैछ।
अनि
ल्यामलुम हल्लाउनु न हो, त्यसरी हल्ला हल्ला गर्नु।
खन्ती त नि अब
हल्लाइका प्रकार भनेर थाहा छ कि छैन?
एक प्रकार त्यस्तो हल्लाउने प्रकार त बाबाले उहिले जान्थ्यो, कति हल्लाइ हल्लाइ
हजुर होइन, हल्ला नगर न, यहाँ अलिक गतिलो बोल न यहाँ। काका
होइन, त्यस्तो त नेगेटिभ नसोच्नु न, हल्लाउने भने त बाबाले जहिले हल्लाइ हल्लाइ।
नेगेटिभ होइन, मैले भने हल्लाइका प्रकार। अब उसले पहिले कति हल्लायो कति भन्नु चाहिँ त्यो
यो भनेको यो कच्छु हो
हरेक सोध्छन् होइन।
हरेक।
होइन, यो चाहिँ कच्छु हो राम्रो खालको टपलेमा, यो पनि घर चल्नु राम्रो खालको, चार पाँच खालको हुन्छ, नकोकाउने
हजुर यो कच्छुका पनि प्रकार हुन्छ नि त नाना, कोही कोक्याउने कोही नकोक्याउने।
भिनाजु यसपालि तरुल खान आउँछ कि आउँदैन?
खालको।
खान रोटा खान,
लु यो भिडियोबाटै बोलाउनु त भिनाजुलाई पनि।
भिनाजु अस्ति आएर गइसक्नुभयो,
फेरि काँडे रोटी चट्टै नानाले पकाएको खस्रो
ल
रोटी सोटी खायो,
काँडै तरिका।
बुढा मान्छे अलिक विचार गर्नु है, हँसिया ए फरुवा फेरि तरुलले फरुवाको दाँत बिगार्ला नि।
थोरै छाडेको छैन बच्चा अब यो
ल हो खोइ हेर्न लायक त निकालेन नि त हौ बुढाले, इत्रु इत्रु पो निकाल्नु।
थुप्रो ल्याएर हाल्छु। कहाँ यहाँ चाहिँ खाइहालेछ नि।
मुसो पसेको रहेछ नि त नि दुलो
मुसो पसेछ,
के भयो बुढा मान्छे स्वर काका?
स्वरका कुरा गर्छ यहाँ मान्छे मर्न लाग्यो।
के मऱ्यो अरे हौ।
ज्वरो आएर टाउको दुखेर तौल खन्ने रहरले आउनुभएको।
ओहो लु है काका, यो त अलिक विचार गर्नुपर्ने हुन्छ है। लु है यस्तो छ है,
यो सङ्क्रान्तिमा नानाको छोरा आइपुग्छ होला फेरि।
यहाँ हेर्नु यो नानाले कोपीको सुरक्षाको लागि यो परा राख्नुभएको,
अनि आओस् न।
दबाई
यो रातो चाहिँ थाङ्ना झुन्डायो भने किराहरू चाहिँ भाग्छ।
ना
यो अर्को अचुक उपाय।
भिडियो गरेको
जानेको कुराहरू के हो भन्ने मैले चाहिँ सेयर गर्ने बानी छ। यो भनेको रातो चाहिँ किराहरूको मन नपर्ने चिज अरे क्या नाना, मन पर्दैन अरे क्या उनीहरूलाई, त्यो भएर किरा आउँदैन क्या, भाग्ने त उयो हो।
छोरो थोत्रे घन्टी थोत्रे उ त्यो पनि घैँटो पनि लगाइदिन्छ कागमा।
घैँटो सैँटो त थाहा छैन मैले। यो चाहिँ ल यस्तो छ अहिलेको, यो धेरै पनि नखानु, अहिले मान्छे आत्तिएर के हो भन्छ। काका एकचोटि यता फर्केर हात हल्लाइदिनु न, हाई भन्नु न। हाई ल मेरो भाइरल काका। स्वास्थ्य लाभको कामना ल, तातो पानी खानु। यो भएन यस्तो तरिकाले जाइन्छ नि, फेरि उही तास खेल्ने बाटो बनाउनुहुन्छ नि।
खोइ ए खेला न हौ, खेल्ने जुरेको छ भने के को के कुरा
फ्रुटी स्याउ मिनरल वाटर अनि भरे रातभरि चाहिँ तास अरे।
गर न, के आपत्ति भयो र
के गर्नु, बाँचुन्जेलको हाँस खेल अरे, मरेपछि तास खेल अरे, के हो के हो काका। जिस्केको भने तपाईँ कहाँ यति चाँडै जानुहुन्छ हौ काका भने के होइन नाना?
भन्नु हुँदैन।
कहाँ
के लिनु जानुभएको
होइन हौ, यो दबाई हान्नुपर्ने छ कि।
मकैमा? ट्याङ्की ल्याइसकेको?
ऊ उहाँ काकाले गर्दै हुनुहुन्छ अरे, काकाले गरिसकेपछि गर्नु पऱ्यो भनेको।
काका त अघि गइसक्यो त नि।
दबाई लिन जानुभएको अरे।
कतिको ल्याइस्?
ए
200 200
150, 150 होइन?
खै 200 भएन यहाँ सहकारी
कहाँबाट ल्याएको? 150मा पाउँथ्यो त।
बढ्यो होला नि त। मैले जाँदा जहिले 250 रुपियाँ बढिरहेको हुन्छ। ज्याको लादिए जेसुकै होस्। ल अहिलेलाई यति नै।
यत्रो प्याज।
A few moments later.
अहिले हामी सुवेदी काकाको निजी निवासमा आइपुगेका छौँ। एकछिन रुगाले च्यापेको अवस्था काकालाई खोकी पनि हाल्नुहुन्छ त बुढा मान्छे। बस्नु अब बस्नु, काकीले ल्याउनुहुन्छ पानी, पानी खाने अनि भलाकुसारी गर्ने हामी।
ल यहीमा लाने।
के गर्नु अब, यही त हो नि हामी भनेकै, यही अवस्थाबाट हामी पनि गुज्रिन्छौँ है।
लुगा छैन
दर्शक बिन साथीभाइ इष्टमित्र।
यहीँबाट दिएको नि उतै तर्को
जानु पर्ने चाहिँ जानु नि पर्ने रहेछ क्या कहिले काहीँ नि यसो पिकनिक हेर्नु नि रमाइलो।
के काकी अनि जानु त पर्ने रहेछ त नि।
रमाइलो चाहिँ रमाइलो हुने क्या।
फ्रेस हुन्छ नि अब, कति फ्रेस हुन्छ।
हिजै थाहा पाउनुभयो, हिजै थाहा पाउनुभयो।
पहिल्यै हिँडेको थिइनँ अनि
फ्रेस हुँदो रहेछ क्या,
अनि हिँड्न दिनु पऱ्यो नि बुढा मान्छे।
यसै पाएको दुईपल्ट
ल धन्यवाद काकी।
हिँड्न दिनु पर्यो नि।
एकपल्ट त्यहाँ गई, एकपल्ट उहाँ गई।
घरमै बसेर बस्तु बाख्रै गरेर जिन्दगी जाने, कहिले रमाइलो संसार बुझ्नु परेन।
फेरि फोटो खिचेर अन्त रमाइलो चाहिँ रमाइलो हुने रहेछ नि त।
हामी चाहिँ एकछिन बसेर, खासमा हामी घाँस काट्न हिँडेको कि हो त। अब यहाँ यो काकाले एकछिन लुगा काट, लुगा अरे
कति फ्रेस हुन्छ हुन्छ
फ्रेस हुने
घाँस काट्दै भन्नुभयो।
घरमा किचकिच भयो।
सबै बिर्सिने, सबै थोक
सबै थोक त भन्नु न हौ, दुःख बिर्सिने भन्नु, दुःख पीडा आफ्नो मनमा कस्तो तनाव भइरहेको हुन्छ साथीभाइसँग रमाइलो हुन्छ।
दुःख बिर्सिने पिराहरू।
त्यो
होइन, त्यो इटारा जाने क्यारे, त्यो क्यारे एयरटेल राम्रो गर्ने भएकाले म टिकिएको छु, नभए म टिकिन गाह्रो छ।
तपाईँलाई चाहिँ फेरि के भयो टिका
हो, साँच्चै भनेको
फेरि कहाँको कुरा गर्नुहुन्छ? म छुइनँ, म छु कि छुइनँ?
तैँले मात्रै गरेर हुँदैन
होइन, मैले गरेको, म तपाईँलाई साथ सपोर्ट, मैले सकेको सहयोग, मिठो वचन रुखो वचन जे पनि गर्छु त, गर्दिनँ बुढा मान्छे।
गरेको छ।
होइन।
तपाईँको कपाल समेत खुइलाइदिएको मैले, तपाईँको सराप्दै पछि खुइलाइदिने चाहिँ मै हुँ।
बिचरा
अस्ति चाहिँ बिचरा त्यही एकचोटि झुकेर टुप्पी खुइलाइदिएछु कि, त्यहाँदेखि आउनुहुन्न हौ काका, त्यहाँदेखि चाहिँ भर लाग्न छोडो होइन काका?
भर लाग्छ।
तपाईँको होइन काका, साँच्चै भनेको म चाहिँ कस्तो लाग्छ भने हजाममा
काकालाई पनि पिक्निक लानु अबदेखि।
जानुभयो भने 150 रुपियाँ लगिदिन्छ, फ्रीमा गरिदिन्छु।
काहीँ घरका सबै थोक सकेर नि, थानको मुनको सकेर सबै जाँदाखेरि बजेटतिर जाँदा पनि पिकनिक नै हुँदो रहेछ।
ल यस्तो छ यहाँदेखि हाम्रो गाउँ यस्तो देख्छ है।
जति सबै घरै छोडेर हिँड्ने रहेछ नि।
यो बाटो बनेको छ अहिले, बाटो ला हो
8 बजी
मरो सकिनु पानी
पानी पोखे यता देखा अलिकति रहेको त चाक भिज्यो
खानु पर्दैन नि।
होइन त,
कठै। लु माफ, यता यता यसरी बाटो देखाउनु भनेर यसो सरेको, राम्रो बाटो आएको छ, बनेको छ
ल अघि ऊहरू
ढोकाले आमा कहाँ पुगेर आयो भन।
भनेको मैले अलिकति रहेको थियो पानी सफाबै बनाएँ।
ए हिजो
ल आज काकाको घर बनाउँदै हुनुहुन्छ, हेर आफ्नै शब्द सङ्कलनमा। यहाँ बुढा मान्छे म राम्रो आइडिया दिँदै नि,
अन्डा पारेछ त नि, अन्डा ढेँडो बाबा अन्डा यहाँ एउटा ऊ देखेको छैन अन्डा
बुढा मान्छे खोइ कहाँ छ अन्त? अरे हो त छ, ऊ त्यहाँ फुटेको छ एउटा पार्सल फुट्छ नि त्यहाँ, गोड बनाइदिनु न।
यहाँ
उसमा छन्
चिसो राख्नु हुँदैन क्या फेरि।
यहाँ यस्तो हुन्छ काका, यहाँ छोड्नु त, यो चाहिँ यो तपाईँलाई के बनाएको, यो के बनाएको, यो टायरको लाउनु त, टायरको टायर, साइकलको टायरको काटेर
कुन?
अँ हुँदो रहेछ है
छ्याप यति यतिको काट्ने अनि यसो यसो गर्ने। यो के हो, यो के हो यस्तो यो?
अब ल्याइहालेँ, यो हुन्जेली होइरहोस् न, यो डोरबहादुरले ठोकिदिएको
त्यस्तो होइन।
यो टारको अनि
ल गाइजहरूलाई म भन्न चाहन्छु, यहाँनिर यस्तो कब्जा बनाउनु छ भने सानोतिनो कुराहरूमा हामीले साइकलको टायरको सट्ट काट्ने, यति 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 गरेर के गुगना छ,
घुकने छ
गुगना त
गुगना आयो त। ल काका हामी गएको ल है, कहाँ मैले झारिदिनु पर्ने भयो अब काकाको।
हामी यस्तो ठोक्ने कसले मागेर लगेछ।
ल पुर्खौली इतिहासमा मेरो काकालाई मैले मद्दत गरिदिन आँट्दैछु। के हो भन्दाखेरि सेवा नै धर्म हो। अरे खोज्छ नि बुढा मान्छे। लु कहाँनिरको काट्नुपर्ने हो?
ऊ माथिको एउटा
यो माथि गएर।
यतापट्टिको चाहिँ
यी बुढाले अहिलेसम्म एक घन्टा जति मैले रुख काटेको भिडियो गर है बाबै भनेर मैले मद्दत गरिदिएको, सत्य नाश घन्टा गोल गरेको छन् भिडियो। हावा बुढा
खिच्दै नखिचिकन
खिच्दै नखिचिकन घुमाइ घुमाइ खिच भनेको आयो है आयो, काटो है केटोले काटो भन्दै रुखतिर यसो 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 गरेको देखाउँदै थिएँ। बुढोले के यसो यसो मात्रै गरेछ नि, अघि हावामा यसो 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 गरेर म चढेको देखाउँदै थिएँ, यसो यसो भन्दै। बुढा मान्छे पनि लास्टै झ्याली गरे हो मलाई अहिले।
झ्याल गरेको छैन।
यही एउटा हाँगा भए पुग्छ अरे काकालाई। यो काका एकदम झ्याली गर्ने हो बिचरा। हुन त काकाहरूलाई आइडिया पनि छैन कसरी खिच्ने, चलाएर देखेको थिएँ झ्यापझुप मारेर बिगारिहाल्नु भएको छ नि। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला। तमदिकिङ सका चिक्क तमदिकी सका चिक्क तमदिकी सका चिक्क। अहिले भनेको हामी यो आइया हो मामफुली केमा अड्क्यो। पुर्खौली इतिहासमा हामी घाँस काट्न जाँदैछौँ। यता हुनुहुन्छ मेरो, कता जानुभयो हौ? पछाडि आउनु न हौ, उतापट्टि पो जानुभयो त लाजले। यता आउनु न, यता आउनु। उहाँ चाहिँ लजाउनुहुन्छ, अनि उहाँलाई मैले अलिक बढी सम्मान गर्छु कि, अनि लजाउनुहुन्छ क्या। तपाईँ हजुर भनेको मन पर्दैन अरे, लजाइहाल्नुहुन्छ। डल्ली भन्यो भने चाहिँ रिसाउनुहुन्न। उहाँलाई मुनाजी मुनाजी भन्यो भने उहाँ अलि लजाउनुहुन्छ। म चाहिँ यो फेरि हेभी माओवादी लुक्समा छु है, सादा जीवन उच्च विचार। के अरे नयाँ पुस्तक किन, पुरानो कोट लगाऊ के अरे, लुगा जहिले पनि त्यही एउटै हुन्छ। यो क्यामेराले सेल्फी खिचाउँला ल गाइज, गाइजहरू, ए गाइजहरू। अब यहाँनिर त्यही त हो, घरेलु काम भनेको त्यही हो। घाँस काट्न भनेर आएको छौँ हौ। के भन्छ भने लु यो चाहिँ अहिले अब कामहरू थुप्रो छ। के पनि भन्छ भने त्यहाँ मकैमा पनि अलिकति दबाई पनि हाल्नुपर्ने बेला भएको छ, तर अब त्यसलाई चाहिँ भोलितिर गरिन्छ होला। यो चाहिँ भन्छ यो तराई भेगतिर प्राय पशुपालन, गाई पालन, बाख्रा पालन गर्नेहरूले घाँसको रूपमा प्रयोग गर्छ। यो घाँस चाहिँ त्यो घाँस हो, जय घाँस भन्छ यसलाई। यसलाई चाहिँ हामीले किन पनि तल काट्नुपर्छ भने यो सुरुचोटिमा यसको आँखली बढेर यसले फेरि ठुलो ऊ त्यस्तो हुन्छ, दुई लट काट्न मिलो। त्यो भएको कारणले यसलाई हामी काट्न आएका छौँ। पुर्खौली इतिहासमा दर्शक महानुभावहरू, यो चाहिँ यस्तो छ है जीवन, यो गाउँले जीवन भनेको यस्तो हुन्छ। गाउँले जीवनमा मलाई एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ। म र मेरो अर्धाङ्गिनी समेत आएको छु। क्यामेराम्यानमा अर्धाङ्गिनीलाई राखेको छु। अब उसले कस्तो खिच्दैछ। यो चाहिँ सेतो के होला भन्नुहुन्छ भने यो मुला तोरी भन्छ यसलाई। यो घाँसको बिउमा पोहोर परार थेसरमा, अर्काको थेसरमा, थेसरले दस दुनियाँ सामान पिन्छ नि त, हाम्रै पिनेको थियो पहिले चाहिँ यो। अनि घाँस त्योबाट आएको चिज हो यो। ल मेरो बुढी क्यामेरा घुमाइदिनुहोस्। यतातिर आलुहरू छ, आलुमा पनि दबाई हाल्नुपर्ने छ। त्यो चाहिँ आलुहरू किनभने थोरैजना छौँ, आलु पनि धेर गर्ने होइन। घरमा अहिले जम्मा 4जना, अनि त्यो भएको कारणले गर्दा धेरै पनि गर्नु हुँदैन, त्यस्तो छ ल। अरू केही छ भने भन्नुहोस् तपाईँले पनि। यस्तो एवं तरिकाले यसरी खिच्ने हो यो, ए खिच्ने अरे, ए काट्ने हो।
A few moments later.
अब चाहिँ हाम्रो मुनाजीले यहाँनिर तरुल खन्दै हुनुहुन्छ हौ। हामी पनि माघे सङ्क्रान्तिको अवसर पारेर कंदमूल खाइदिउँ कि भनेर। लु मुनाजी, कहाँदेखि कता खन्ने अरे?
यहाँदेखि यता।
यहाँदेखि यता। खै तपाईँ भिडियो गर्नुहुन्छ कि म गर्नु हो?
ए तपाईँ खन्नु न, म गर्दै।
अब हामीले खन्न चाहिँ तरुल खन्न खोजेको, तर अब हेरौँ के निक्लिन्छ। यस्तो यहाँबाट त सुन पो निक्लिला जस्तो छ त, चालेर क्या पानीमा लगेर।
कस्तो किल्लर आयो।
हो मुनाजी, अनि बोट त छैन त अनि खनेर मात्रै हुन्छ खै?
ऊ पर छ नि त बोट चाहिँ, त्यहाँबाट खाल्टो पारेर पक्का आउँछ नि यता खन्दाखेरि।
ए बोट चाहिँ त्यो हो?
हो तिनीहरू हो। त्यो कति गर्छ?
ए यहाँ चाहिँ त्यतिकै खाल्टा खनेको मात्रै?
अँ त्यहाँबाट तान्ने।
म चाहिँ यहाँ होला भन्दै घन्टा जस्तो।
त्यहीँ फल त्यहीँ खन्नु त काटिँदैन त।
ल मेरो दिमागले त गाह्रो हुँदो रहेछ त होइन? म त झन्डै सुन पो भेटिन्छ कि होइन। यस्तो छ है मामफुली भने जस्तो।
खन्ती पनि लेख्छ त्यहाँ नकाटेसम्म खनती
अब हामी लगभग लगभग नजिक नजिक आइपुगेका छौँ जराको। जरा त अनि के हाम्रो गणेशजीले पो सकिसक्नु भयो क्या है?
हो र?
अनि यत्रो यत्रो भ्वाङ छ त हौ, गणेशजी हिँड्नुभएको मार्ग पो छ त।
हो कताको मार्ग हो, सती मार्ग त है।
गणेशजी हिँड्नुभएको हाइवे रहेछ, तैपनि हामी होइन
खन्तीले गोटाउ न खन्तीले।
एकचोटि पख्नु न हौ। यहाँ फेरि कहाँ हो यो गणेशजीको मार्ग जस्तो छ। मलाई यसको चाहिँ अलिकति रुख खन्ने कथा चाहिँ अलिक त्यति आउँदैन हौ। ड्याम ड्याम होइन, साथीले भिडियो बिगारिसकेछ ठाडो खिचेर।
ए
खिच्नुपर्ने तेर्सो थियो, अब कन्ट्रोल गरेर बस्नुपर्ने भने रिसलाई।
ठाडो त्यसो कन्ट्रोल
कतिखेरदेखि खिचेको रे भिडियो त्यस्तो?
साह्रै छोटो निकालिदियो भनेर लामो पारिदिएको त रिसाउँछ फेरि।
के छोटो
मान्छे पुन्टेछ खालि छोटो खिचेर।
मान्छे कुन चाहिँ मलाई जबरजस्ती लामो बनाएर भन्छ भिडियोमा। लु मुनाजी,
फेरि हुँदैन क्या मल रुखले खाइहाल्दो रहेछ।
रुखको फेदमा चाहिँ मल खाँदो रहेछ रुखले अरे, त्यही भएर रुखले प्लस गणेशले पनि। ए एउटा के आकारमा भेट्यो फेरि यो त, यसले त अर्कै देखाएको छ त। ए यसको हेर्नु न, यो त अनौठो छ त, अनौठो चित्र भयो त यो त। के होला यो, लु भन्नु त, तरुलका प्रकार हो यो। यो त गोरुको कथा छ नि एउटा त्यस्तै, स्याल र गोरुको, त्यसको पो याद आयो त। मान्छे जस्तै छ नि, मान्छे भन्दा पनि एउटा मान्छेको कुनै अङ्ग जस्तो नि होइन? के अरे हाम्रो सीता बहिनीले पनि ल्याइने बुझिने कुरा चाहिँ यो मान्छे जस्तो देखियो अरे सीता बहिनीले भनेको। मैले चाहिँ मान्छे होइन, मान्छेको कुनै अङ्ग जस्तो देखियो भनेको। एउटा हात जस्तो अरे, कुन चाहिँ हात जस्तो यो हो? ल बजार हिँड्न आँटेको तपाईँ पनि जुम गरेर देख्नु। हाम्रो सीता बहिनी रामजी भाइले चाहिँ विदेशबाट हेर्नु भयो भने बहिनी अब बजार जाँदै हुनुहुन्छ, केही सन्देश दिनु त भाइलाई। लजाउनु हो बिचरा होइन, बेला बेलामा हेर्नुहुन्छ नि त हाम्रो उसले पनि, रामजी भाइले। खोइ
ए राम त्यो बुढीलाई दिनु खानु।
ल यतिले पुग्छ त, लिनु। यो एकजना मात्रै हुनुहुन्छ, यसलाई चाहिँ तरकारी बनाएर हान्नु न।
मिठो हुँदैन क्या, यो मात्रै मिठो तर हामी धेरै नखाने कि यति खाने।
उताबाट बजारबाट पनि सिमल ल्याउने क्या भयो, योभन्दा मलाई सिमल मिठो लाग्छ। ल सिमल मिसाएर यो तरुलभन्दा त सिमल तरुल मिठो हुन्छ। यहाँ चाहिँ उसले खोतालेको छ, त्यसलाई चाहिँ यहाँ भित्र त गणेश नै हिँडेको छ नि त होइन र? सबै खुकुलो बनाएको छ।
उयो हालेको हो ल, यसो तानेर खतम पार्छ नि।
नतान त्यसरी तानेपछि त कहाँ हो कहाँ त्यसको मालै थाहा हुँदैन त अब।
ए
त्यसको मूल कहाँ हो भनेको अब उधार्ने भयो नि, लु सुधार्ने भयो कि उधार्ने भयो लु त। ओह आयामा बिस्तारै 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 बिस्तारै। ओहो लम्बै काट्ला हौ फेरि। ओहो तरुल खन्दारी ल हो के उफ भने म्याम यार, सबै तिमीले टुक्रै टुक्रा बनाउनु भयो त यार मुनाजी। त्यहाँ पनि
ए छैन यति
ल यतिमा हुन्छ हो, उता अर्को बजारबाट ल्याउने।
हो,
अब यसको नि यत्रो यत्रो यत्रो, अब यसलाई अब यहाँ सुन्नु, यसलाई यो दुईवटा त सिधै भइगयो, अनि तिनवटा चारवटा टुक्रा बनायो हुन्छ। उता पनि छ, उता ल्याउ त, ऊ यहाँ यो
त्यो त होइन, त्यो त बिउ हो बिउ हो क्या।
हँ खोलेर खाँदैन भयो। लु अहिलेलाई यति नै गरौँ, धेरै पनि गर्नु हुँदैन, छोड्यो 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 छोड्यो। त्यो अब अरू बेला पोलेर ए उखालेर खाँदा भइहाल्यो नि, धेरै गरेर के गर्नु। अहिले चाहिँ ल यो चाहिँ हाम्रो गाउँको भाइ भतिजहरू नन्हे मुन्नेहरू यहाँनिर पढाउने भिडियो गर्ने अरे उनीहरूले। ल ल जिओ गो पढ ए देखाउनु त्यहाँ गुड। अरू
राजेश हमालको नुन हो न।
ए राजहरू ल उता अर्को पनि छ, उहाँ पर के अरे त्यो बाइक लिएर पनि छ, त्यो पढाउ त। अँ त्यो के छ, अँ माथिबाट लस्करै पढाउ, अनि वाइदेखि सुल्टो पढाउनु पर्छ नि त। लु गुड गुड। अब यहाँ को अरे आनन्दले पढाउँछ, आनन्दले पनि खतरै पढाउँछ। लु विवेक पनि लास्टमा पढ, लास्टमा पढ।
E R O O hero N E O N नुन, राजेश हमालको नुन।
हिलो नुन।
C A L T Y salty B I K T salty bike.
Good. तिमीहरूले त्यहाँको पनि पढाउ त।
Y A N A H A bike.
ल तिमी हजुर।
मसिका दिएको बाइक।
त्यो कान्छाको
NEON के अरे नुन। ए कस्तो जानेको।
A B C A B C.
हो। लु लु त्यहाँको सबै कुराहरू पढेर सुनाउ त, बुझाउ त मलाई, के के बुझाउँछौ, के के लेखेको छ त बुझाउ न। N
I K T Naik Ninety N A I K K E
के भयो?
गएको ल।
ल बाई गर अहिलेलाई। ल यिनीहरू भाइ बहिनीहरूले मलाई पढ। ओहो, अनि के भन्नुपर्छ अनि यहाँ के भन्नुपर्छ?
लाइक सब्सक्राइब गर्नु होला।
होला। ल तिमीहरू कहाँ जान? ल ल फेरि भेटौँला, ल भोलि भेटौँला, पर्सि भेटौँला। ल हात हलौ, बाई गर।
बाई।